मलाई त एकदमै त्यो खै अनुहारै कस्तो माया लागेको छ कि, अनि त्यसले गर्दा पनि त्यो एकदमै त्यो कस्तो ओभरवेल्मिङ फिल भयो उहाँलाई देखेर।
दामी छ है मुभी, दामी छ।
नमस्ते, welcome back to my channel. So I'm back with new video. So you guys सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज हामी चाहिँ गोबर गणेश फिल्म हेर्नको लागि चाहिँ हलमा इन्ट्री भइसकेको छु है त। ल तपाईँ पनि आउनु होला, हेर्नु होला, इन्जोय गर्नु होला है त। हामी गोबर गणेश फिल्म हेर्न आएको छौँ। पछाडि पोस्टर पनि देख्न सक्नुहुन्छ। सम्पूर्णले चाहिँ आफ्नो नजिकको हलमा गएर चाहिँ गोबर गणेश हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु है त। हस्, thank you. हामी गोबर गणेश फिल्म हेर्न आएको छौँ। यहाँ पोस्टर पनि देख्न सक्नुहुन्छ। माघ 1 गते, आज माघे सङ्क्रान्ति पनि हो। गोबर गणेश फिल्म हेर्न आएको छौँ। सम्पूर्णले आफ्नो छेउको हलमा चाहिँ गोबर गणेश फिल्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
एकदमै दामी छ है।
कतिचोटि रोयो भाइ?
म रुन त थुप्रै ठाउँमा रोएँ होइन दाइ, केटा मान्छे अलिकति मन पनि थामे, तर के गर्नु आँसु फुलुक्क झरि नै हाल्यो। अब अलिकति अब भावुक छ, सबैजना आइदिनु होला, हेरिदिनु होला, एकदमै राम्रो छ है।
अब बनाउनु परेन। तिमीलाई कस्तो लाग्यो फिल्म?
अनि म मात्र रोएको हो कि भनेर यसो ब्याग उभिएर के अरे उठेर हेरेको होइन, तपाईँ पनि रोइरहनु भएको थियो त बुढा।
त्यही त, फिल्म बवाल छ।
दामी छ है मुभी, दामी छ।
मलाई के भन्छ नि, अब गाउँले जीवनबाट आएको मान्छे, आमा बाउको दुःख देखिसकेको मान्छे होइन, आमा बाउको दुःख देखिसकेको छ, हामीले गाउँले जीवन बिताइसकेको छ। गाउँले जीवन बिताएको भएर हामीलाई यति राम्रो लाग्यो नि दाइ होइन, कसम आफ्नै होइन, मैले तपाईँको स्टोरी हेर्दाखेरि आफ्नै आमा जस्तो, आफ्नै दाइभाइ जस्तो सम्झेर मैले हेरेँ होइन, एकदम राम्रो क्या, धेरै राम्रो दाइ। मैले होइन तपाईँसँग भेट्ने सौभाग्य पनि पाएँ आज, एकदमै खुसी लाग्यो होइन। प्रगति गर्दै जानु होला, धन्यवाद। मेरो सुदूरपश्चिम डडेलधुरा।
ल दुःख गर्नुहोस्, काठमाडौँमा आउनु भएको छ।
भनेपछि उहाँको सिरियलहरू हेरिराख्नुहुन्छ?
म हेरि नै रहन्छु होइन, खासमा फलो नै गरिरहन्छु। अब गाउँले जीवन नै व्यतीत गरेर आएको मान्छे हो खासमा होइन। अब आमा बाउको दुःखहरू पनि छ, परदेशिन लागेको दुई चार दिनमा होइन, अब दुःख छ नेपालमा, तर पनि जे होस् होइन, एकदम रियल स्टोरी लाग्यो होइन, आफ्नै जस्तो लाग्यो क्या, एकदमै आफ्नै जस्तो लाग्यो, रियलिस्टिक लाग्यो होइन। सायद होइन रोएको पनि थाहा भएन क्या मैले, भन्छन् केटा मान्छे रुँदैन होइन, तर रोएको कति बेला रोएँ भन्ने पनि थाहा भएन क्या मलाई।
अब बाहिर जाँदै हुनुहुँदो रहेछ, आफ्नो आमा कतिको याद आयो त?
म आमा अब के भन्नु, त्यो शब्दमा व्यतीत गर्न सकिँदैन क्या, यति नै छ क्या, यति राम्रो छ नि मुभी। सकेसम्म सबैले होइन टाइम मिलाएर हेरिदिनु होला। मेरो तर्फबाट चाहिँ मुभी यति बवाल छ कि भन्नै सकिँदैन क्या, शब्दमा बयान गर्न सकिँदैन।
Thank you भाइ। कहाँ हुनुभयो, घर कहाँ हुनु?
तपाईँसँग भेट मेरो सुदूरपश्चिम डडेलधुरा।
सुदूरपश्चिमबाट दाइलाई धेरै माया आइसकेको छ
हजुर,
ल दाइ जाँदै हुनुहुन्छ, एकदम राम्रोसँग काम गर्नुहोस् है।
होइन?
Thank you दाइ।
ल उहाँको टिमसँग कुरा गरौँ न एकचोटि।
एकैचोटि तिनजनासँग बोलिहाल, कुरा गरिहालौँ न। Okay, hello.
एकदमै राम्रो लाग्यो, एकदमै इमोसनल छ, एकदमै टचिङ छ, डेफिनेटली एकदमै रिलेटेबल छ। जहाँसम्म लाग्छ अब हाम्रो नेपाली अडियन्सहरूले एकदमै लोकल त्यो फिल पनि पाउनुहुन्छ जस्तो लाग्छ। सो I think या मैले जस फिल्म सुट भइरहँदाखेरि, हामी अब काम गरिरहँदाखेरि थाहा हुन्छ कि कस्तो बनिरह होला, यस्तो बनिरह होला फिल्म भन्ने जस्तो थाहा भइरहेको हुन्छ दिमागमा होइन। अहिले ओभरअल कम्प्लिट फिल्म हेर्दाखेरि चाहिँ मैले पनि एकदमै डिफ्रेन्ट र एकदमै राम्रो पाएँ।
अलि वर्षा चाहिँ अलि असन्तुष्ट हुनुहुन्छ भन्ने सुनिराखेको थियो होइन, अहिले फिल्म हेरिसकेपछि चाहिँ कतिको सन्तुष्ट हुनुभयो त?
कसले भने त्यस्तो चाहिँ?
बाहिरी खबर अलिक प्रमोसनमा नहिँड्दाखेरि चाहिँ होइन, छैन
उहाँले भन्नुभयो छैन है, मैले भनेको छैन, हामी कसैले भनेको छैन, सो हजुर थाहा नै छैन।
भनेको हामीले के अरे प्रमोसनमा वर्षाजी नदेख्दाखेरि चाहिँ केही असन्तुष्टि भयो कि भनेर हामी आफैले भनेको हो त्यो चाहिँ।
होइन, त्यस्तो केही पनि होइन। एक त हाम्रो प्रमोसनको टाइमै अलिकति छोटो नै भयो, धेरै लामो एक महिनासम्म हामीले त्यसरी प्रमोसन गर्न टाइम पनि पाएनौँ, किनभने ट्रेलर नै 15 दिन अगाडि जस्तो नै रिलिज भएको थियो। त्यो पछि मेरो एक दुईवटा कामहरू थियो, प्लस उहाँहरू आफ्नो साइडबाट, सबैजनाले हाम्रो आफ्नो साइडबाट गरिरहेको थियौँ। र फिल्म हेरिसकेपछि डेफिनेटली अब त्यो तपाईँहरूको दिमागमा लागेको कुराहरू सबै हट्छ भन्ने चाहिँ एउटा कन्फिडेन्स थियो। अब I think त्यो भएको छ। सो त्यस्तो केही पनि छैन। मलाई उहाँ एज एन क्यारेक्टर यति यति राम्रो लागेको थियो होइन, यति राम्रो लागेको थियो स्क्रिनमा उहाँको पर्फर्मेन्स एभ्रिथिङ यस्तो टच, मलाई त एकदमै त्यो खै अनुहारै कस्तो माया लागेको छ कि, अनि त्यसले गर्दा पनि त्यो एकदमै त्यो कस्तो ओभरवेल्मिङ फिल भयो उहाँलाई देखिरहँदा पनि।
तपाईँलाई थाहा छ मम्मीले अघि के भन्नुभयो?
के भन्नु?
तपाईँलाई कसैले कुटेको धकालेको देख्दाखेरि मलाई यति चित्त दुख्यो, त्यसरी मेरो छोरालाई किन धकल्यो किन कुट्यो रे
मम्मीलाई चाहिँ अगाडि हाफ एकदम हाँसेँ, सेकेन्ड हाफमा तिमीलाई मान्छेले झकाले कुटे यस्तो गरे मलाई एकदम आमालाई चाहिँ मलाई चाहिँ कसैले छोयो मात्रै भने पनि त्यो एकदमै नराम्रो लाग्छ क्या। र मलाई पनि त्यो आमा सम्झिन्छ त्यति धेरै त्यो भित्रदेखि नै जुरुरुरु भइहाल्छ।
है।
आमाप्रतिको एट्याचमेन्ट चाहिँ मेरो अलि अर्कै छ
त्यही त नि, सुटिङको भाउजूले सम्झाउँदै हुनुहुन्थ्यो त्यो होइन सुटिङ हो भन्दै हुनुहुन्थ्यो, जे भए पनि मेरो छोरालाई त्यसरी धकलेर त्यसरी कुट्न पाइन्छ भन्दै बिचरा आमा एकदम भावुक भइसक्नु भएको थियो।
एकदम। अब होइन, अब बेलुका कुरा गर्नुहुन्छ आमाले, भएन के गरे तिमीलाई सक्दिनँ भन्नुभयो, हेर्नुहुन्न सायद हेर्नुहुन्न, अब हेर्नुहुन्न आमा।
म अब अर्कोचोटि म हेर्न सक्दिनँ, सक्दिनँ भनिसक्नुभयो। अघि हजुरलाई केही भन्नुभयो?
तिमीलाई यसरी मान्छेले कुटे पिटे मलाई कस्तो नराम्रो लाग्यो कान्छा, यस्तो नगर, त्यो त मन परेन मलाई भन्नुभयो।
वर्षा चाहिँ साँच्चीकै हो कि अघि त्यहाँ भन्दै हुनुहुन्थ्यो मेरो छोरालाई त्यसरी किन कुट्यो तिमीहरूले भनेर भन्दाखेरि होइन?
I think अब मैले त्यस्तो पर्सनली त्यति उसमा त मैले चिनेको छैन, तर उहाँले स्क्रिप्ट मलाई सुरुमा सुनाउन आएदेखि फर्स्ट त उहाँको फेसबुकको फोटो प्रोफाइलै हेर्नुहोस्, आमासँगै छ होइन, आमासँगैको छ, उहाँको आमा हुन सबैजनाको हुन्छ त्यो, तर एकदमै त्यो आमासँगको एउटा त्यो लगाव यति धेरै छ कि सायद अब त्यो फिल्ममा पनि हामीले फिल्म एउटा डिरेक्टरको भिजनमा कुनै पनि कथा बन्दैछ भने त्योसँग कतिसम्मको एक्सप्रेस गर्ने भन्ने कुरा हुन्छ कि।
हजुर।
सो हामी सबैले सक्दैनौँ त्यो कुराहरू गर्नको लागि। हामी।
एकदमै धेरै भिड छ आज, देख्न सक्नुहुन्छ है। गोबर गणेशको मुभीको बिग मुभी हलमा आज एकदमै भिडभाड छ, देख्न सक्नुहुन्छ तपाईँहरू है। सबै आइदिनु होला, हेरिदिनु होला, एकदमै राम्रो मुभी छ, हामीले हेऱ्यौँ है,
सानोमा कस्तो हुन्थ्यो बल्छीहरू, पढाइमा कस्तो हुन्थ्यो?
देख्न सक्नुहुन्छ।
के अरे त्यो पहिला पहिला के ह्यान्डसम भन्ने हेरे
हामी सबैजनाहरू गोबर गणेश मुभी हेरेर बाहिर निस्किँदैछौँ यति बेला है।
त्यही भने ऊ राखा होला नि बाहिर।
सुरेन दाई राम्रोसँग आउनुहोस् है, हाम्रो आमा हुनुहुन्छ यहाँ है। क्यामेरा यतातिर
निस्क्यौँ निस्क्यौँ ल।
ल ल ल ल लागौँ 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 ल, छिटो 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 छिटो। दामी मुभी छ, तपाईँहरू पनि हेरिदिनु होला है। यता पनि देख्न सक्नुहुन्छ भिडभाड एकदमै धेरै छ, एकदमै प्याक छ आज हल है। यता ब्याकग्राउन्डमा रुँदै हुनुहुन्छ हेर्नुहोस् है।
के को धुवा हो यार, के को धुवा हो यार यस्तो यार।
दाइ एकचोटि भनिदिनु त गोबर गणेश आजको मुभीको बारेमा।
बबाले क्या बवाल छ है, सबैजना आएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
यता पनि क्यामेरा सेट हुँदैछ है, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा सबैजनाले। यतापट्टि कलाकार मित्रहरू हुनुहुन्छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। यतापट्टि ब्याकग्राउन्डमा प्याक थियो आजको हल है। सिटी सेन्टर बिग मुभिजमा गोबर गणेश